भट्टराईजी, तपाई नै हो त्यो मुकुमलुङमा जबरजस्ती केबल कार बनाउन दिने होइन। ए ताप्लेजुङवासी साथीहरू, अब योगेश भट्टराईहरू जस्तालाई चाहिँ अब कालो मोसो दलेर जुत्ताको माला लगाउने कि नलगाउने? जबरजस्ती गर्न पाइन्छ? भोट चाहियो भन्दै हजुर म्याउ म्याउ बिरालोको भाषामा बोल्ने अनि भोट पाइसकेपछि जबरजस्ती गर्ने, यो कहाँको सत्य हो? यो कहाँको न्याय हो? यस कारणले तपाईहरुलाई म भन्न चाहन्छु र संसारभरिका मुकुमलुङ बचाउ अभियानमा लाग्नुभएका, त्यसै गरी खुवालुङ बचाउ अभियानमा लाग्नुभएका, त्यसै गरी भोजेलीको सङ्घर्ष गरिराख्नुभएका सम्पूर्णलाई चाहिँ म एकमुष्ट आह्वान गर्न चाहन्छु। अब हामी टुक्रे लडाइँले केही हुनेवाला छैन। यदि हामी सिंहदरबारलाई चाहिँ जित्नु छ भने, सिंहदरबारसँग चाहिँ हामी मुकाबिला गर्नु छ भने एक ढिक्का भएर सबै लड्न जरुरी छ। र अन्त्यमा भन्न चाहन्छु, म तपाईहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि अब हामी एक्लै एक्लै लड्ने होइन, आफ्नो एउटा झोला बोकेर हिँड्ने होइन, हामी सबैले चाहिँ एकै ठाउँमा मर्ने प्रण गर्नुपर्छ, हामीले लड्ने प्रण गर्नुपर्छ, हो कि होइन? यस कारणले म तपाईहरूलाई चाहिँ यति भन्न चाहन्छु कि मुकुमलुङको आन्दोलन हार्नु हुँदैन, कुनै पनि हालतमा सम्झौतामा टुङ्गिनु हुँदैन। यदि सम्झौतामा टुङ्गियो भने फेरि त्यो सम्झौतामा टुङ्ग्याउने साथीहरूलाई पनि हामी बाँकी राख्दैनौँ। यो उद्घोष गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
धन्यवाद छ हाम्रो मङ्गल नेसनल अर्गनाइजेसनको महासचिवज्यूलाई। हामीले अघि उद्घोष गरेका छौँ हाम्रो चुम्लुङ महासचिवज्यू र अभियन्ता सरुसिंहबाट यो कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले कति पनि ढिला नगरिकन आज मुकुमलुङ विरुद्ध सडक नाटक मण्डला थिएटरमा भएको नाटक पनि हामी यो सडकमा प्रदर्शन गर्दैछौँ र मुकुमलुङका आन्दोलनमाथि प्रहरीले गरेको ज्यादती, राज्यले गरेको दमन विरुद्ध हाम्रो चाहिँ यहाँनिर नाटकहरू पनि हामी वाचन गर्दैछौँ र त्यसरी नै हाम्रो चाहिँ अन्तर्दलीयबाट चाहिँ दलबाट चाहिँ विभिन्न अभियन्ताहरूबाट र दलहरूको नेतृत्वबाट नेताहरूबाट पनि यो ज्यादतीपूर्ण चाहिँ कार्यको, यो सरकारको, यो राज्यको ज्यादतीपूर्ण कार्यलाई चाहिँ उहाँहरूले सम्बोधन गर्दै हुनुहुन्छ। धेरैवटा वक्ता भएकोले गर्दा म सरसर्ती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यसरी नै अब हाम्रो किराँत राई आयोगका महासचिव भीम राईज्यूलाई चाहिँ यो माइक हस्तान्तरण गर्न चाहन्छु। म यो माइक्रोफोन उहाँलाई दिँदै उहाँको आफ्नो भनाइ राख्नका लागि म अनुरोध गर्दछु। किराँत राई आयोगका महासचिव भीम राईज्यू।
धन्यवाद छ उद्देश्यकाज्यू। यो पहिचानको सङ्घर्षको उत्पीडनको आन्दोलनमा पाल्नुभएका तपाईँ तमाम महानुभावहरूलाई म सर्वप्रथम किराँत राई आयोगको तर्फबाट सेवा जय मुकुलुङ भन्न चाहन्छु। अघि पनि धेरै कुराहरू आयो। जब मानव अधिकारको उल्लङ्घन गर्दै यो अहिले केपी ओलीको नेतृत्वको सरकारले जो हाम्रो मुन्दुमी आस्थाको केन्द्र मुकुमलुङमा त्यहाँ केबल कार बन्नु हुन्न भन्ने साथीहरू जो मुकुलुङ बचाउ अभियानमा लागिरहेको साथीहरूलाई खाना खाँदै गरेको बेलामा र सुतिरहेको अवस्थामा बर्बर जङ्गली तरिकाबाट खेती खेदिकन जो गोली हानिएको छ त्यसको हामी घोर भर्सना गर्दछौँ र घाइते साथीहरूको स्वास्थ्य शीघ्र लाभको पनि म कामना गर्न चाहन्छु। र हामी वास्तवमै भन्नुपर्दा मुन्दुम मान्नेहरू जो छौँ, हाम्रो आस्था त्योभन्दा ठुलो र हाम्रो संस्कार संस्कृति त्योभन्दा ठुलो केही हुँदैन। जब यो नालायक सरकारले यो हामीलाई हाम्रो जुन आस्थाको धरोहरमाथि दिउँसै तपाईँको जो तरिकाले लात हानेर जबरजस्त त्यहाँ चाहिँ व्यापारीलाई ल्याएर नाफा कमाउनको लागि जुन खालको हरकत त्यहाँ गरिराखिएको छ, त्यो कदापि कुनै पनि हालतमा हामी सफल हुन दिँदैनौँ। अहिले हामी थुप्रै साथीहरू घाइते हुनुभएको छ, त्यो आन्दोलनमा थुप्रै साथीहरू पक्राउ हुनुभएको छ। सरकारले हामीलाई जिस्काइरहेको छ। जो एक नम्बर प्रदेशमा चलिरहेको कोशी प्रदेश नाम खारेजी आन्दोलनसँग जोडिएको यो पनि छ, जो एक नम्बर प्रदेशले अहिले जसलाई हामीले निषेध गरिरहेको छौँ, जसलाई हामीले कालो मोसो दलिरहेको छौँ, जसलाई हामीले अहिले उहाँहरूसँग वार्ताको रूपमा बस्छौँ न भनेर भनिरहेको छौँ। राम राणा प्रदेश मन्त्री राम राणाको नेतृत्वमा हामीलाई वार्ता गर्नको लागि जिस्काइरहेको छ। सङ्घीय सरकारले गृह मन्त्रालयको एउटा कर्मचारीको नेतृत्वमा हामीसँग यतै ठुलो मुद्दासँग चाहिँ वार्ता गर्न खोजेर हामीलाई सरकारले जिस्काइरहेको अवस्था छ। यसको हामी एकदमै घोर भर्सना गर्छौँ। यदि तपाईँहरू वार्ताबाट यो समस्या समाधान गर्न चाहनुहुन्छ भने सरकारी स्तरको, त्यो पनि मन्त्री स्तरीय स्तरको वार्ता कमिटी बनाएर आउनुहोस्। हामी वार्ता विरोधी होइनौँ, हामी शान्तिपूर्ण ढङ्गले आन्दोलनमा लागिरहेको छौँ। हामीलाई यो रहर होइन, हाम्रो यो बाध्यता हो। हाम्रो छातीमाथि, हाम्रो आस्थामाथि तपाईँको बुट बज्रे पछाडि, बन्दुक बज्रे पछाडि हामीले यो कदम चाल्नुको लागि हामी बाध्य भएको छौँ। र सरकारलाई म यो पनि तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु, हामी कुनै पनि हालतमा त्यहाँ त्यो केबल कार बन्न दिने छैनौँ। एउटा व्यापारीलाई पोस्नको लागि, चुनावमा पैसा लिएर चुनाव जित्नको लागि तपाईँको त्यहाँ एउटा व्यापारीलाई जुन खालको व्यापार गर्न दिइरहेको छ हाम्रो मुन्धुमिया आस्थाको केन्द्रमा, त्यो कुनै पनि हालतमा हामी मरेर जाउँ, मर्नको लागि हामी लाइनबद्ध भएर यहाँ उभिएका छौँ, तर त्यहाँ हामी कुनै पनि हालतमा दिन चाहँदैनौँ। हामी सानो झुन्डबाट, केही सानो अभियन्ताहरूबाट सुरु भएको आन्दोलन आज यो मुन्धुमी आस्था मान्ने सम्पूर्ण जनजनमा, घर घरमा यो आन्दोलन पुगिसकेको छ। यो कुनै पनि हालतमा यो आन्दोलन यो तपाईँको केबल कार नहटाएसम्म रोकिनेवाला छैन भनेर पनि म यहाँहरू समक्ष भन्न चाहन्छु। र सम्पूर्ण यो मुन्धुमी आस्था मान्ने महानुभावहरू, अधिकार कर्मीहरू, तपाईँहरू जो प्रकृति प्रेमीहरू हुनुहुन्छ, यो आन्दोलनमा आएर हाम्रो आन्दोलनलाई सफल बनाउनुको लागि तपाईँहरू पनि लागिदिनुहोस् भनेर म भन्न चाहन्छु। एउटा व्यापारीलाई पोसेर चुनावमा त्यसको काँध भुइँ चढेर चाहिँ तपाईँको सोझा साझा जनतालाई झुक्क्याएर पैसा बाँडेर चुनाव जित्नको लागि जुन खालको यो प्रपञ्च गरिरहेको राखेको छ, यसको हामी घोर निन्दा गर्न चाहन्छौँ। र त्यो जस्तोसुकै अहिले हामीले पूर्वमा गरिरहेको आन्दोलन, एक चरणको आन्दोलन यो भइरहेको छ। अब हामी यो आन्दोलनबाट पनि तपाईँको सरकारले यसको निकासा नदिने हो भने हामी अर्को चरणको आन्दोलन, निर्णायक आन्दोलनको लागि हामी प्रतिबद्ध छौँ र यो यसको त्यो घोषणा गरेर हामी त्यो आन्दोलन सुरु गर्छौँ भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। र यति भन्दै म आफ्नो धारणा यही अन्त्य गर्न चाहन्छु। सेवा।
धन्यवाद छ।